महेन्द्र राजमार्ग अन्तर्गत बुटवल नारायणगढ खण्डको 113 किलोमिटर सडक 4 लेनको विस्तारको काम सुरु भएको छ। 17 अर्बको लगानीमा बन्न लागेको यो सडक जंगल क्षेत्रमा 4 लेन, सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन र पहाडी मार्गमा 3 लेनको बन्दैछ। सन् 1972मा बनेको यो सडक हाल 2 लेनको मात्रै छ। 3.5 वर्षमा काम सक्ने गरी सडकको स्तर उन्नतिका लागि चिनिया निर्माण company China State Consultant Engineering कर्पोरेसनसँग सरकारले सम्झौता गरी गत वर्ष 2075 चैत्र 7 गते बुटवलबाट प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास समेत गर्नुभएको थियो। 15 सेन्टिमिटरसम्मको भारयुक्त माटो हटाएर सोइल टेस्ट गरी नयाँ माटो रिफिल गर्ने कार्य भइरहेको छ। रुख कटानका लागि अहिले छपानको काम भइरहेको छ। कतिपय क्षेत्रहरूमा अझै विवाद रहे पनि सो क्षेत्रभित्र पर्ने रुख कटानका लागि छपान गर्ने काम सकिएको छ। दुई खण्ड लगाएर कामको विभाजन गरिएको छ भने गैँडाकोटदेखि दाउन्नेसम्मको 64.4 किलोमिटर सडकलाई पहिलो र दाउन्नेदेखि बुटवल चौरासम्मको 48.5 किलोमिटर खण्डलाई दोस्रो खण्डमा छुट्याएर सँगसँगै दुईतर्फ काम हुनेछ। एसियाली विकास बैंकको ऋण सहयोगमा सडक विस्तार हुन लागेको सडक निर्माणको लागत 16 अर्ब 99 करोड 52 लाख रुपियाँ छ। गैँडाकोट दाउन्ने सडक खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटवल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपियाँ रहेको छ। कुल लागत मध्ये एडिबीले 85% रकम ऋण उपलब्ध गराउने छ भने बाँकी रकम नेपाल सरकारकै लगानी हुनेछ। एडिबीले नेपाल सरकारलाई 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। 3.5 वर्षमा सडक निर्माणको काम सके पनि 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मतको काम गर्ने गरी सम्झौता भएको छ। विस्तार हुने सडकको गैँडाकोट दाउन्ने खण्डको सहरी क्षेत्र 17.7 किलोमिटरमा 6 मिटरको सर्भिस लेन सहित 4 लेन, ग्रामीण क्षेत्र 42.7 किलोमिटर सर्भिस रोड बिना 4 लेनमै हुनेछ। दाउन्ने पहाडको 4.1 किलोमिटर क्षेत्र भने 3 लेनको हुनेछ। यो सडकमा 12वटा ठूला पुल र 6वटा वन क्षेत्र पर्छ। यस्तै दाउन्ने बुटवल सडकको सहरी क्षेत्र 45.5 किलोमिटरमा 6 मिटरको सर्भिस लेन सहित 4 लेन, ग्रामीण क्षेत्र 27 किलोमिटरमा सर्भिस रोड बिना 4 लेन तथा 9.9 किलोमिटर दूरीको दाउन्ने पहाड खण्डमा 3 लेनको सडक बन्नेछ। सडकलाई सुन्दर बनाउन मुख्य सडकको 2 लेनको बीचमा 3 मिटरको हरियाली भाग ग्रिनरी रहनेछ, जहाँ बाह्रै मास हरियाली बनाइनेछ। विस्तारित सडकको दुईतर्फको लेनको चौडाइ 7-7 मिटर हुनेछ भने एक लेन 3.5 मिटरको हुनेछ। दाउन्ने उकालोमा गुड्ने सवारी साधनले 2 लेन र ओह्रालोमा गुड्नेले 1 लेन प्रयोग गर्नेछन्। आजसम्म काम धेरै अगाडि बढ्नुपर्ने हो, तर प्राविधिक कारणले काम अपेक्षाकृत गतिमा अगाडि बढ्न सकेको छैन। एकातिर सडक लाइनमा बिछ्याइएका खानेपानी र विद्युतीय पोलहरू छन् भने अर्कोतिर सडक छेउमा धेरै रुखहरू काट्नुपर्ने कारणले गर्दा काम द्रुत गतिमा अगाडि बढ्न नसकेको हो। कतै विद्युतले समयमा काम गर्दैन, कतै वनले रुख काट्ने अनुमति दिँदैन। त्यसैले थप काम अगाडि बढाउन नसकिएको दाउन्ने पश्चिम साइडका प्रमुख इन्जिनियर शान्तिराम दाहालले बताउनुभयो। बुटवलदेखि गैँडाकोटसम्म सडकको दुवै किनारामा रहेका झन्डै 60,000 रुख काट्नुपर्ने छ भने केही समय अगाडि मात्रै विद्युतले पोलहरू गाडेको छ, तर तार सारेको थियो, ती पोलहरूले समेत बाटोलाई छुएको छ। सडक निर्माण पुरा भएपछि 3 घण्टाको बुटवल नारायणगढ 1.5 घण्टादेखि 1.75 घण्टाको दूरीमा छोटिने बताइएको छ।